दुष्ट आत्मा र परमेश्वरको आत्मामा के फरक छ तपाईँलाई थाहा छ? दुष्ट आत्मा जब मान्छेमा पसेपछि नि उसलाई जबरजस्ती गर्ने, घिसार्ने कुराहरू हुन्छ। तर पवित्र आत्मालाई नै, परमेश्वरको आत्मा जो हुनुहुन्छ नि, तपाईँ हामीले उहाँलाई अलाउड नगरेसम्म, उहाँलाई आउनु नभनेसम्म, इभन तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ र पनि उहाँले चाहिँ कहिले पनि तपाईँ हामीलाई जबरजस्ती गर्नुहुन्न। आमेन। त्यो परमेश्वर चाहिँ आज तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँ हामीसँग महान आज्ञा छ। परमेश्वरको राज्यको महान कुराहरू तपाईँ हामीले गर्नुपर्नेछ। लाखौँ व्यक्तिहरूबाट तपाईँ हामी चुनिएका छौँ। अनि तपाईँ हामीले यदि परमेश्वरलाई, प्रभु तपाईँले मलाई बनाउनुहोस्, निर्माण गर्नुहोस्, मलाई त्यो चुनौतीहरू दिनुहोस्, म चाहिँ चुनौतीहरूको सामना गर्न तयार छु जब भन्दैनौँ नि, परमेश्वरले त्यो द्वाराबाट लानुहुन्न रहेछ, जुन चाहिँ मैले महसुस गर्छु। हालेलुया। जुन चाहिँ म महसुस गर्छु, किन भन्दा हाम्रो परमेश्वर चाहिँ भला हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ हामीलाई भजन सङ्ग्रह 23 भन्छ है, अनि के भन्छ भन्दा, म मृत्युको अन्धकारमय घाँटीद्वारा भएर जानु परे तापनि कुनै पनि खतरादेखि डराउने छैन, किनकि परमेश्वर मसँग हुनुहुन्छ। तपाईँको लाउरो र लाठीले मलाई सान्त्वना दिन्छन्। आमेन। तपाईँको लाउरो र लाठीले मलाई सान्त्वना दिन्छन्। अनि हामीले भजन सङ्ग्रह 23 पुरै नै हामीले अध्ययन गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ हुन्छ नि एउटा आशिषको कुराहरू छ र जुन राजा दाउदले गाउनुभएको हरेक कुराहरू छ। अनि तपाईँ हामीले यदि परमेश्वरले मलाई किन यो दरबाट लाँदै हुनुहुन्छ, मलाई किन यो दरबाट लाँदै हुनुहुन्छ भनेर यदि तपाईँ हामीले सोच्दैछौँ भने तपाईँहरूको जीवनमा परमेश्वरको महान योजना छ। आमेन। जोसँग बोलावट छ अनि उसँग चाहिँ समस्याहरू पनि छ। अनि पास्टर दिशाले भन्दै हुनुहुन्थ्यो, यो सबै समस्याहरूलाई चाहिँ पन्छाएर चाहिँ भाइ परमेश्वरलाई अगाडि बढ्नुहुन्छ भनेर, बढ्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हरेक मान्छेको जीवनमा चुनौती छ। अनि तपाईँ हामीले परमेश्वरमा भविष्य पनि सेट गर्न आवश्यक छ। तर त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा तपाईँ हामीले सिन्ड्रेला मुभी हेर्नु जस्तो तपाईँहरूको जीवन कहिले पनि हुँदैन। किन भन्दा जसले चाहिँ प्रेम गर्छ है, उहाँले चाहिँ स्वतन्त्र दिँदै गर्दाखेरि तपाईँ हामीले बनिनको निम्ति पनि उहाँले चाहिँ छोडिदिनु भएको हुन्छ। तर त्यहाँ पनि परमेश्वर चाहिँ हुनुहुन्छ। आमेन। त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। अनि सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ मैले मेरो आँखाले चाहिँ परमेश्वरको कामहरू मैले देखेँ। अनि त्यसपछिबाट म चाहिँ एकदमै हुन्छ नि राम्रो हृदय नभएको व्यक्ति है, म एकदमै बेग्लै खालको मानिस थिएँ। अनि परमेश्वरलाई जब मैले बनिनको निम्ति भने, उहाँले मलाई बनाउनु भयो अनि अझै पनि निर्माण गर्दै हुनुहुन्छ। अनि मलाई थाहा छ प्रभु तपाईँले मलाई कहाँसम्म लानुहुन्छ होला, म चाहिँ कहाँसम्म पुग्छु होला, म चाहिँ के गर्नुपर्ने होला, तपाईँले नै मलाई देखाउनुहोस्। अझै म चाहिँ बनिन चाहन्छु। म चाहिँ त्यो कुराहरू आजको दिनमा भनिरहेको छु। अनि तपाईँ हामीले यदि हेऱ्यौँ भने दोस्रो राजाको पुस्तकमा 20 अध्यायको 1 देखि 21 सम्म हेऱ्यौँ भने त्यहाँ चाहिँ एकजना राजा हिजकिया भन्ने हुनुहुन्छ है। अनि तपाईँ सबैलाई थाहा छ हिजकिया राजाको बारेमा। उहाँ चाहिँ तेह्रौँ राजा हुनुहुन्छ त्यो इस्राएलको पालामा, जब चाहिँ सोलोमनको पापको कारणले गर्दाखेरि चाहिँ राज्य दुई भाग हुन गयो। त्यसपछिबाट यहुदा र इस्राएलको राज्य हुँदै गर्दा यहुदाको राज्य चाहिँ तेह्रौँ राजा चाहिँ हिजकिया हुनुहुन्थ्यो। हिजकिया चाहिँ एकदमै असल हुनुहुन्थ्यो भन्छ बाइबलले, तर पनि उनी चाहिँ एउटा खटिरा आएको हुनाले गर्दा मर्न लागेका कुराहरू त्यहाँ हामी पाउँछौँ है। त्यसपछिबाट उनले चाहिँ परमप्रभुसँग पुकार गरेका छन्। त्यसपछिबाट त्यहाँ चाहिँ के भन्छ भन्दा उनले चाहिँ भित्तामा हेरेर धुरु धुरु रोए भन्छ। अनि त्यसपछिबाट परमेश्वरले उनको प्रार्थना सुनिकन फेरि पनि 15 वर्षको आयु चाहिँ थपिदिनु भएको कुराहरू छ। जब उनी निको भए त्यसपछिबाट बेबिलोनका राजाले चाहिँ आफ्नो दूतहरू पठाएर चाहिँ उनलाई चाहिँ अनि सान्त्वना दिनको निम्ति चाहिँ उहाँले पठाउनु भएको कुराहरू छ। अनि त्यति बेला चाहिँ के भयो भन्दा राजा हिजकियाले सबै आफूसँग भएको कुराहरू चाहिँ देखाइदिनु भएको कुराहरू छ, जुन हामी छोटो रूपमा हेर्नेछौँ। दोस्रो राजा 20 को 12 देखि 19 सम्म म केही खण्डहरू तपाईँलाई पढेर सुनाउनेछु। अनि यहाँ चाहिँ 14 देखि म पढेर सुनाउनेछु। यहाँ चाहिँ यस्तो भनेको छ, तब यशैया अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे, ती मानिसहरूले के भनेर उनीहरू कहाँ पनि थोक छैन। तब यशैयाले हिजकियालाई भने, परमप्रभुको वचन सुन्नुहोस्, समय निश्चय नै आउनेछ, तब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्, एउटै कुरा पनि छाडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा केही सन्तानहरू तेरै हाड र मासु जो तँबाट जन्मनेछन् तिनीहरू लगिनेछन् अनि बेबिलोनका राजाको राजमा तिनीहरू नपुंसक बनाइनेछन्। हिजकियाले भने, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे कि मेरो जीवनभरि म शान्ति र सुरक्षामा हुने छैन र। आमेन। यहाँ तपाईँ हामी हेर्छौँ भने मैले यहाँ एउटा कुरा चाहिँ के प्राप्त गरेको भन्दा, जब यशैया अगमवक्ताद्वारा अब हिजकिया राजा मर्दैछन् भनेर परमप्रभु बोल्नुभयो, अनि हिजकिया राजाले परमेश्वरलाई पुकारा गरे। अनि फेरि यशैया अगमवक्ताद्वारा चाहिँ 15 वर्षको आयु थपिदिनु भयो। तर निको भएपछि जब टाढाको देशको मान्छेहरू चाहिँ उनलाई एकदमै स्वागत गर्नको निम्ति हुन्छ नि, सान्त्वना दिनको निम्ति आउनुभयो, हरेक नदेखाउनु पर्ने कुराहरू पनि देखाइएको छ। अनि जब यशैया अगमवक्ताले चाहिँ तपाईँले यो गर्नु हुँदैन थियो, तपाईँले गरेको खातिर चाहिँ अब तपाईँको सन्तानमा यो कुराहरू सबै आउँदैछ भन्दै गर्दा हिजकियाले के सोचे भन्दा, मेरो जीवनभर त ठिकै होला होइन, अनि सजिलो तरिकाले भन्यो भने मेरो सन्तानको निम्ति मलाई मतलब छैन। उनले त्यो कुराहरू गरेका छन्। कतिचोटि हेर्ने भने उनले पश्चाताप पनि गर्न सक्थे त्यहाँ। आमेन। परमेश्वरसँग पश्चाताप गर्न सक्थे, पहिलेको जस्तै उनी चाहिँ परमेश्वरसँग पुकारा गर्न सक्थे, परमेश्वरको हृदय सायद परिवर्तन हुन्थ्यो होला। आज तपाईँ हामी कतिचोटि होइन, तपाईँ गाह्रो परिस्थितिमा भएर जाँदै गर्दा अथवा तपाईँ हामीसँग प्रशस्त हुँदै गर्दाखेरि तपाईँ हामीले के कुराहरू गर्दैछौँ, के कुराहरू गर्दैछौँ परमेश्वरको नजरमा? कि तपाईँ हामीले सोच्दैछौँ कि म पछि मेरो पुस्तालाई जेसुकै होस्। एकजनाले भन्दै हुनुहुन्थ्यो, यदि तपाईँ हामीले चाहिँ नि एउटा हाम्रो सानो कमजोरीहरू चाहिँ यदि ख्रिस्टमा भएर त्यागेनौँ भने नि, त्यो चाहिँ तपाईँ हाम्रो भोलिको दिनमा भावी सन्ततिको निम्ति नि एउटा उपहार छोडे जस्तो हो। त्यो कुराहरू हो। एकजना प्रचारकले त्यो कुराहरू भन्दै हुनुहुन्थ्यो, यदि हामी ख्रिस्टमा भएर निर्माण हुन चाहेनौँ, बनिनु चाहेनौँ, तपाईँ अभिभावक जो हुनुहुन्छ म छु, यदि तपाईँ हामी चाहिँ ख्रिस्टमा भएर चाहिँ उहाँको वचनअनुसार उहाँले बनाउनु भएको, बनाउन खोज्नुभएको समयहरू तपाईँ हामीले याद गरेनौँ र तपाईँ हामीले त्यत्तिकै त्यो चाहिँ हाम्रो जीवनमा राख्यौँ भने नि, त्यो चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो सन्तानको निम्ति राखिदिएको नासो जस्तै हुन्छ है। त्यो भएको हुनाले गर्दा तपाईँ हामी बनिनुपर्छ। आमेन। हिजकिया राजाले चाहिँ यति रेकलेस तरिकाले भन्नुभएको छ, मेरो पालामा त चिज ठिकै होला, उनले त्यही सोचे भन्छ। अब होइन, परमप्रभुको वचन चाहिँ असलै छ, असलै छ। तपाईँ हामी चाहिँ यो संसारका व्यक्तिहरू होइन, हामी चाहिँ स्वर्ग राज्यको निम्ति बनाइएका हौँ। तर यो संसारमा हुँदाखेरि पनि तपाईँ हामीले चाहिँ राज गर्नुपर्ने कुराहरू छ। अनि राज्य गर्नको निम्ति चाहिँ हरेक व्यक्ति चाहिँ बनिनुपर्छ। आमेन। हामी सानै थियौँ त्यति बेला चाहिँ स्टिभ राजा हुनुहुन्थ्यो, त्यति बेला सार्क च्याम्पियन हुन्थ्यो, च्याम्पियनसिप सादा टिभीमा हामी हेरिन्थ्यौँ। त्यति बेला चाहिँ अनि राजाको कान्छो छोरो हुँदो रहेछ, फुटबल खेल्दै गर्दाखेरि सरकार यता पास गर्नुहोस् भनेर। अनि जब उहाँ फुटबल खेलिसकेपछि चाहिँ उहाँलाई बेग्लै तरिकाले लगिन्थ्यो, साधारण मानिसहरूसँग घुलमिल हुँदैन थियो। तपाईँ हामी चाहिँ त्यसरी छुट्याइएका व्यक्तिहरू हौँ। किन भन्दा राजघरानाका मान्छेहरू फरक हुन्छन्, उनीहरूसँग फरक कुराहरू हुन्छ। तपाईँ हामी पनि त्यो व्यक्तिहरू हौँ। तर तपाईँ हामी त्यो व्यक्ति त हौँ, तर त्यो अनुसार यदि तपाईँ हामी चाहिँ बनिन चाहेनौँ, अनुशासित भएनौँ भने तपाईँ हामी नामको मात्रै हुन्छौँ। तपाईँ हामी परमेश्वरको निम्ति छुट्याइएका छौँ, तपाईँ हामीले बनिन पर्छ। अनि परमेश्वरले बनाउने कुराहरूमा चाहिँ संसारको जस्तो होइन, तर उहाँले फरक तरिकाको कुरा चाहिँ तपाईँ हाम्रो जीवनमा ल्याउनुहुन्छ। जुन मैले अघि संसारबाट मैले त परमेश्वरको दासले भन्नुभएको कुराहरू मैले पढेर सुनाएँ। I asked God for the strength, He gave me difficulties to make me strong भन्ने कुराहरू हाम्रो प्रार्थना चाहिँ त्यो खालको हुन्छ। त्यो भएको हुनाले गर्दा तपाईँहरू निरुत्साहित पनि नहुनुहोस्। गाह्रो परिस्थितिबाट भएर जानुपर्ने रहेछ, यो भाइ त कहाँदेखि आएर के भन्यो भनेर तपाईँ नसोच्नुहोस् है। हरेक वचन चाहिँ आफ्नो भोगाइ अनुसार हुन्छ, त्यो चाहिँ होइन। अब तपाईँहरूको जीवनमा त्यो लागु नहुन पनि सक्छ होइन, तर मैले चाहिँ त्यसरी परमप्रभुले मलाई चाहिँ बनाउँदै गर्नुहुँदा मैले चाहिँ सजिलै चाहिँ सोचेन, तर मैले स्टिल परमप्रभुको काम चाहिँ त्यहाँ देखेँ। आमेन। किन भन्दा परमप्रभु चाहिँ स्टिल त्यहाँ हुनुहुन्थ्यो र उहाँले मेरो जीवनमा काम गर्दै हुनुहुन्थ्यो। मैले त्यो कुराहरूको महसुस गरेँ। तपाईँ हामीले गाह्रो परिस्थिति होला, तपाईँलाई कहिले पनि हामीले नराम्रो शब्दहरू नभनौँ। अनि यो समय अनि यो परिस्थितिमा चाहिँ अनि परमप्रभुले चाहिँ मलाई बेग्लै तरिकाले गर्दै हुनुहुन्छ जस्तो लाग्छ। अनि धेरै कुराहरू पनि, अनि मैले धेरै कुराहरूको निम्ति मैले प्रार्थना गर्दै थिएँ। अनि किन भन्दा मलाई चाहिँ कसैले केही भन्यो भने उसले एक शब्द भन्यो भने म 10वटा प्रहार गर्ने व्यक्ति थिएँ है। अनि मैले धेरै प्रार्थना गरेँ, प्रभु यो बानी त्याग्नुपर्छ होइन। अनि हामीले अस्ति चाहिँ महिना महिनाको त्यो सबै मण्डली भवन बनाउनको निम्ति हामीले एउटा घर किनेका छौँ, काठको घर। त्यो घर हेर्ने सँगसँगै एकजना मामाले चाहिँ जग्गा दिनुभएको छ, नम्बरी नै जग्गा हो। अनि त्यो सबै हेर्नको निम्ति हामी निस्केका थियौँ बाइकमा। एकदमै बाटो खराब रहेछ। अनि हामी जसो तसो पुग्यौँ, फर्किँदाखेरि अनि सर्टकट बाटो आउने बा योभन्दा राम्रो बाटो छ भनेर चाहिँ हामी अर्कै बाटो गएको। त्यो बाटो चाहिँ 5 ठाउँ पहिरोले पुरेको रहेछ। अनि म चाहिँ हाँस मात्रै मलाई उठिरहेको थियो। अनि मैले सोचेँ, प्रभु तपाईँले चाहिँ मलाई अब चाहिँ अलिक बनाउनु भयो कि जस्तो लाग्यो मलाई, नत्र भने म धेरै कुराहरू बोल्थेँ होला। किन भन्दा हामी त्यस्तै हुन्छ नि त होइन, यसले गर्दा उसले गर्दा, यो मान्छे त्यो मान्छे त्यो भाइ यहाँ हो। किनभने एउटा भाइले भनेको थियो, भाइ यो बाटो ठिक छ, तपाईँहरू 4जना हुनुहुँदो रहेछ, एक ठाउँ चाहिँ बोक्नुपर्छ, 4जनाले सक्नुहुन्छ भन्नुभयो। हामीलाई लाग्यो ठिकै छ जस्तो लाग्यो। हामीले यति दुःख पायौँ, तर म त्यति बेला हाँसी मात्रै रहेको थिएँ। प्रभु धन्यवाद, तपाईँले चाहिँ मलाई चाहिँ केही मात्रामा बनाउँदै हुनुहुँदो रहेछ। अनि मैले अघि भने जस्तै तपाईँ हामी बनिने क्रममा चाहिँ हरेक यस्तो चुनौतीहरू चाहिँ आउन सक्छ है। त्यो भएको हुनाले गर्दा यो चाहिँ नितान्त मेरो जीवनसँग सम्बन्धित कुराहरू मैले तपाईँहरूलाई वचन मार्फत सिकाएको कुराहरू। तपाईँ कतिचोटि निरुत्साहित हुनुहुन्छ होला, बोलावटमा तपाईँहरू उभिन गाह्रो होला, अनि कतिचोटि आफ्नै जीवनको परिस्थितिहरू होला, किन चुनौतीहरू होला। किन भन्दा गाउँको मान्छेले काठमाडौँमा बस्नेलाई हेर्दै गर्दा सुख शैलै देखिन्छ, तर आफ्नै कथा छ होइन। त्यस्तै नै गाउँको मान्छेको पनि आफ्नै कथा हुन्छ। हामीले हरेकले चाहिँ हाम्रो आफ्नै परिस्थितिहरू चुनौतीहरूसँग तपाईँ हामीले जुधिरहेका हुन्छौँ। एउटै कुरा, परमप्रभु चाहिँ त्यहाँ हुनुहुन्छ। आमेन। तपाईँ हामी परमप्रभुका हौँ, पिताका हौँ, युद्ध परमप्रभुको हो। आमेन। तपाईँले हामीले गरेको हरेक मिसनको कुराहरू, चर्च प्लान्टिङको कुराहरू, सबै कुरा चाहिँ परमेश्वरको हो। तपाईँ हाम्रो महिमाको निम्ति होइन। यदि परमेश्वरको भने उहाँले त्यो सम्पूर्ण कुराहरूमाथि विजय पनि दिनुहुन्छ र तपाईँ हामी पनि परमेश्वरका हौँ। यदि तपाईँ हामीले बनिन चाह्यौँ भने नि परमप्रभु तपाईँहरूले बनाउनु पनि हुन्छ, तर बनिने प्रोसेसहरू चाहिँ तपाईँ हामीले चाहिँ जहिले पनि जान्नुपर्ने हुन्छ। आमेन। It's not easy है। कुनै पनि कुराको फाउन्डेसन बन्नको निम्ति सजिलो छैन। अनि तपाईँ हामी यो बिल्डिङ चाहिँ एकदम बसेको असल देख्छौँ, कतिजनाले मूल्य चुकाउनु भएको कुराहरू छ, धेरै कुराहरू। इभन रामपुर आइएफजिएफ मण्डलीमा त्यो कुराहरू छ, कतिजनाले मूल्य चुकाउनु परेको कुराहरू छ। त्यो भएको हुनाले गर्दा जब तपाईँ हामी यो पुस्ताले मूल्य चुकाउँछौँ भने नि अर्को पुस्तालाई इजी हुन्छ, आमेन, सजिलो हुन्छ। यदि तपाईँ हामीले बनिन चाहेनौँ भने नि अर्को पुस्तालाई गाह्रो हुन्छ है। त्यो भएको हुनाले गर्दा तपाईँ हामी पहिलो पुस्ताको मण्डली भएको हुनाले गर्दा तपाईँ हामी बनिनै पर्छ, फेरि अर्को पुस्ता चाहिँ बनिनुपर्छ भने पर्दैन भनेको होइन। तर तपाईँ हामीले यदि जग बसाल्यौँ भने त्यहाँ चाहिँ के भन्छ, एउटा सुनमा सुगन्ध सिँगार्नको निम्ति इजी हुन्छ है, सिँगार्नको निम्ति चाहिँ सजिलो हुन्छ। त्यो भएको हुनाले गर्दा तपाईँहरूलाई उत्साहसँग चाहिँ म आफै पनि उत्साहित भएको छु। तपाईँ हामीलाई परमेश्वरले बनाउनु भयो खोज्नु भएको कुरा चाहिँ तपाईँ हामीले त्यो कुरा चाहिँ महसुस गरौँ र परमप्रभुमा तपाईँ हामी चाहिँ बनिनुपर्छ। तपाईँहरू असल हुनुहुन्छ, सबैजना असल हुनुहुन्छ, मलाई थाहा छ। नितान्त यो चाहिँ मेरो जीवनको कुराहरू मात्रै हो है। तर हरेक व्यक्ति चाहिँ बनिनै पर्छ, नबनिकन चाहिँ तपाईँ हामी केही पनि गर्न सक्दैनौँ। हामी चाहिँ परमेश्वरसँग अनि तपाईँ हामी चाहिँ सेवा गर्ने व्यक्तिहरू हौँ, सेवा लिने होइन। त्यो भएको हुनाले हरेक व्यक्ति निर्माण नभएसम्म केही पनि हुने कुराहरू छैन है। तपाईँ हामी चाहिँ निर्माण हुनको निम्ति बोलाएका हौँ, उहाँको राजकीय पुजारीगिरी हुनको निम्ति। पहिलो पत्रुस 2:9 त्यो कुराहरू भन्छ। तपाईँ हामी चाहिँ राजकीय पुजारीगिरी, उहाँको निजी प्रजाहरू हौँ। आमेन, हालेलुया।